बिरुवामा तपाईँको बिर्सिन्छ भने विचार गरेर।
हेलो गाइस, सबजनालाई नमस्ते होइन। अहिले चाहिँ हामी प्याकिङ गर्दैछौँ, सामानहरू हाल्दैछौँ। आज चाहिँ म यो मेरो बच्चा हुँदाखेरिको ड्रिम बाइक युनिकर्न चलाउँदैछु होइन। अहिले चाहिँ हामी यहाँ रानीवनमा छौँ। अब हामी निस्किन लागेको, अहिले ठ्याक्कै 2 बज्यो। अनि हामी अहिले चाहिँ हात्तीवन जुन चाहिँ काठमाडौँ भ्यालीमै पर्छ। अब अहिले हाल चाहिँ हामी एउटा बाइक एउटा स्कुटर छ, हामी मान्छे चाहिँ 4 जना अनि एउटा जेनी पनि छ हामीसँग। अब हामी निस्किन लागेको, हेर्दै जानु होला, ठाउँ ठाउँमा बाटो देखाउँदै जान्छौँ हामी है त। र हामी चाहिँ बल्खुबाट लगभग लगभग 20 मिनटको राइडपछि चाहिँ यहाँ भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। अनि हामीसँग चाहिँ जोडिन एउटा दाइ जोडिनु भएको छ, वनस्थलीदेखि जोडिनु भएको थियो। अब त्यहाँ कज्याङ मजुङ भएर चाहिँ हामीले दाइलाई चाहिँ अब भिडियोमा अहिले इन्क्लुड गरेको छैनौँ, दाइ सामान किन्न जानुभएको छ। अनि यो भन्ज्याङ भन्ने ठाउँमा चाहिँ हामीले सामानहरू अलिअलि सरसामानहरू किन्नुपर्ने थियो। माथि गएर अब हामीलाई चाहिने स्टफहरू सबै किन्नलाई यहाँ दाइकोमा आएको छौँ। पानीहरू यताउतिहरू माथि छैन, व्यवस्था छैन, त्यही भएर सम्पूर्ण चिजहरू चाहिँ हामीले यहीँबाट लिएर जान लागिरहेको छौँ। तपाईँहरू पनि हात्तीवन घुम्न आउनुभयो भने सबैजनाले यहाँनिर आएर सामानहरू लिएर जान सक्नुहुन्छ। माथि केही सामानको पनि व्यवस्था छैन है, पानी पनि यहीँबाट लानुपर्ने हुन्छ।
सामानहरू लिँदैछौँ। अब हामी यहाँबाट सामानहरू लिएपछि माथि जान्छौँ, किनकि माथि त्यतातिर पसल छैन, त्यही भएर हामीले सबै सामानहरू चाहिँ यतैबाट लानु लाग्यो। त्यही हो। अब भोलि बिहानसम्मको लागि चाहिँ हामीले सामान यहाँबाट किनिसक्यौँ। अब चाहिँ हामी यहाँबाट सामान किनेर माथितिर लाग्छौँ है त।
ल एक्सप्लोर एन्ड क्याम्पको टिम चाहिँ यहाँ अहिले हात्तीवनको चाहिँ बेसमा आइपुगेको छ। अब यहाँबाट चाहिँ उकालो लाग्छौँ हामी। अघि हामीसँग वनस्थलीमा जोडिनु भएको सुशान्त दाई चाहिँ यता हुनुहुन्छ बाइकमा, हाम्रो कपिल साथी भयो जार बोक्दैछ पछाडि टक्क सामान राखेर, म भइहालेँ यहाँ होइन। अब बिस्तारै हामी माथितिर जान्छौँ। आयो हात्तीवन, आयो हात्तीवन। ल हामी चाहिँ अहिले ठ्याक्कै हात्तीवनमा आइपुग्यौँ होइन। हात्तीवन चाहिँ यस्तो छ, तर हामी आज चाहिँ यहाँ धेरै मान्छेहरू पनि रहेछ र यहाँ पहिला पनि आएर क्याम्प गरिसके भएर चाहिँ अलिकति माथि गएर केही एक्स्ट्रा अर्डिनरी खालको भ्यू हेरौँ भनेर चाहिँ हामी चाहिँ दाजुभाइहरू चाहिँ माथितिर जाने विचार गऱ्यौँ होइन। खासमा त बस्ने भने त यहीँ बस्ने भने हो, तर माथि गएपछि चाहिँ अब काठमाडौँको भ्याली छुट्टै, भ्यालीको मजा सँगसँगै पछाडिपट्टि अर्को साइडमा हेऱ्यो भने चाहिँ पुरै नेचरै नेचर भएको कारणले चाहिँ अब हामी त्यतैतिर जाँदैछौँ।
ल हाम्रो कपिल साथी चाहिँ पुरै जार बोकेर आउनु भएको छ। त्यहाँ तल चाहिँ अलिकति उकालो थियो अनि हल्का गाह्रो भयो, त्यही भएर म बोकेरै आउँछु भन्नुभयो। अनि त्यही भएर चाहिँ कपिल साथी चाहिँ जार बोक्दै अहिले आमामामा सही हो बलमान।
ल हाम्रो चाहिँ अघि कपिल सरले चाहिँ फोन तलै छोडेर आउनुभएछ, त्यहाँ पसलमा सामान लिँदाखेरि फोन त्यहीँ राख्नुभएछ। अहिले फोन गर्दाखेरि चाहिँ हाम्रो यही पसलमा हो, अहिले तपाईँहरूले पानी सानी लिएर गएकै पसलमा छ, आउनु लिएर जानु, हामीले यहाँ सुरक्षित तरिकाले राखेका छौँ भनेर भन्नुभएको छ। अब कपिल र म चाहिँ दुईजना फोन लिन जान्छौँ पहिला, दाइ र अनि मिज्जू भएर चाहिँ यहाँ दाउरा साउराको व्यवस्था गर्नुहुन्छ। पहिला हामी यहाँ टेन्ट टाँगेर जान्छौँ। चाहिँ अब चुलोको लागि पुरा तयारी गरिसकेका छौँ होइन। यहाँनिर चाहिँ टक्क लगाएर आगो बाल्ने हामीले। यो चाहिँ अब बिस्तारै म तल आउँछु, यसलाई चाहिँ यो भित्रको चाहिँ हल्का गहिरो गहिरो बनाउनुपर्छ। अनि यहाँनिर चाहिँ खाना बसाल्ने, यता चाहिँ टक्क लगाएर तरकारी बसाल्ने। अनि दाउराको पनि व्यवस्था भइसक्यो। हामी तल गएको बेला मिज्जू र दाइ भएर त्यो दुइटा तलबाट ल्याउनु भएको रहेछ। हामी आउँदा आउँदै एउटा मुढो चाहिँ यता यत्रो ठुलो मुढो चाहिँ लिएर आयौँ। अब यसलाई बिचबाट चिर्ने चाहिँ कसरी, अब यसको लागि चाहिँ आइडिया लगाउनुपर्छ। ल अब म चाहिँ यो हल्का सरसफाइ गरेर यसलाई चाहिँ छेउमा लगेर यहाँनिर हल्का खाल्टो जस्तो बनाउँछु, टक्क लाएर यहाँ आगो ताप्नलाई सजिलो होस् हामीलाई भनेर। अब चाहिँ यो यसरी खन्छु म, यसलाई चाहिँ यो सब फाल्नुपर्छ, गहिरो बनाउनुपर्छ क्या यहाँनिर। यहाँनिर गहिरो भयो भने चाहिँ आगो यहीँ गहिराइमै बसिरहेको छ क्या आगो। अनि यो ढुङ्गाले चाहिँ यसरी गोलो घेरा लाउनुको कारण चाहिँ अब यो वैशाखमा त जताततै खडेरी लागेको हुन्छ, अब सुक्खा लागेको हुन्छ नि त, पानीको चाहिँ यहाँ खासै केही पनि हुँदैन। त्यही भएर चाहिँ यो आगो यहाँभन्दा उता बाहिर नजाओस् भनेर चाहिँ हामीले यहीँनिर होस्, आगो यताभन्दा बाहिर गयो भने चाहिँ यो यत्रो जङ्गल खडेरी लाग्छ। त्यही भएको कारणले चाहिँ हामीले यस्तो ढुङ्गा राखेर आगो बाल्न लगाएको हौँ।
हामीले चाहिँ यहाँ चलाउने डाडु ल्याउन बिर्सेर यसको काठको बनाउन लागेको छौँ।
यसरी कपिल म्यारिनेट गर्दैछ मासुको टेस्ट चाहिँ अब यो यही अदुवा लसुनको पेस्टमा भर पर्छ।
म्यारिनेट गर्ने
अदुवा लसुनको पेस्टमा होइन, कपिलको हातमा भर पर्छ।
हात त अब कुरै नगरौँ न।
हात त खतरै।
ल
यहाँ कता के काटे जस्तो लाग्थ्यो।
ल हाम्रो सुशान्त दाई चाहिँ च्याउ केलाउँदै हुनुहुन्छ।
च्याउम्यान
आजको लागि खानासँगको तरकारी चाहिँ हाम्रो च्याउ हो।
खाना कति च्याउदेखि नि धेरै नै हो, अहिले खाँदाखेरि कति थोरै भयो मेरो भागमा भन्ने हो।
अन्त च्याउ त ल यता म्यारिनेट हुँदैछ, हाम्रो कपिल साथीले म्यारिनेट गर्दै हुनुहुन्छ है।
टक्क अब यसलाई आधी घन्टा यस्तरी राखेर म्यारिनेट गरेर टक्क राख्ने भने यस्तो हुन्छ। यो फेरि राम्रोसँग भएन भने एकतिर बढी एकतिर कम हुन्छ कि मजा आउन्न अनि।
काम गर्ने भयो
यहाँ आलु पनि काटिसक्यो हाम्रो कपिल साथीले टक्क लाएर। हाम्रो कपिल साथी चाहिँ जहिले कटिङमा पर्छ, भुन्डोलमा नि कटिङ हाने होइन त कपिल साथी तिमीले?
अब नि अलिअलि म सिक्दैछु यहाँ।
ल आलु पनि काटियो, टमाटर पनि काटियो, खुर्सानीहरू सबै काटियो, प्याज पनि काटियो।
खुर्सानी भयो,
उता म्यारिनेट गरेर राखेको हाम्रो चिकन त्यही हो।
मासु
अब हामी बिस्तारै पकाउनेतर्फ लाग्छौँ। ल हाम्रो चाहिँ यहाँ पानी उम्लिँदैछ, चिनी पनि हालिसक्नु भयो हाम्रो दाइले।
पानी नि
त्यही हो, कफी त्यहीँ हालिदिनु दाइ।
भएन आलु भयो भयो।
ल कफी।
ह्याम्पर गर्दैछु म यहाँ सुशान्त दाइले। ल खाइदिनु होला।
धन्यवाद।
ल हाम्रो बार्बिक्यूको लागि चाहिँ हामीले यहाँ कोइला हाल्दैछौँ।
कोइला ल्याउने तरिका चाहिँ यस्तो छ हाम्रो, यी टप्प टप्प
कोइला ल्याउने तरिका चाहिँ दुईटा काठले।
निन्जा टेक्निक हाम्रो यो जापानबाट।
हाम्रो चाहिँ कपिलले मासु म्यारिनेट गरेर पुरै रेडी गरिसकेको थियो। अब चाहिँ हामी बार्बिक्यू गरेर चट्ट हामी मासु खान्छौँ। भोक पनि लाग्दै गयो अहिले। अब म चाहिँ हातैले मासु हाल्न लाग्छु। आज चिम्टी बिर्सेछ, अस्ति नै बिर्सेको थियो, हामी सधैँ बिर्सिन्छौँ।
हाम्रो चाहिँ त्यो चिम्टा नभएर चक्कुले काम चलाइरहनु भएको मिजुले।
हातले फर्काउनुहुन्छ होला अब।
हाम्रो मासु बार्बिक्यू गरेको चाहिँ रेडी भइसक्यो। यसलाई म निकाल्छु। हल्का डढेछ यो पिस चाहिँ, अरू ठिकै छ।
अरू पेट आएपछि ठिक छ।
यसलाई हल्का अझै यसलाई हल्का टाइम दिउँ होइन, यो चाहिँ ठिक छ ल। यस्तो भएको छ मासु चाहिँ, मैले एउटा चाखेर हेर्छु है त। ल
नुन लागे है, पिरो
स्पेसल भएको छ,
कस्तो छ त स्वाद?
एकदम एकदम स्पेसल भए तर नुन हल्का बढी भएछ है।
ठिकै छ।
ठिकै हो है, ठिक छ।
ल
एकदम
मनी खानु पर्यो एउटा,
ल
एक पिस चाख्नु पर्यो मनी। ल
मस्त पाकेको छ कि।
हामी चाहिँ यहाँ ल अब केटाहरूले बार्बिक्यू गर्दैछ, उहाँ कपिलले चाहिँ चट्ट बार्बिक्यू गर्दैछ कपिलले। अनि म चाहिँ यहाँ तरकारी बनाउनु पऱ्यो पहिला, बिस्तारै बार्बिक्यू नि हुँदै गर्छ, पेट पनि हल्का शान्त हुँदै जान्छ। यहाँ अब तरकारी बनाइसकेपछि यसलाई खनाएर अर्को भाँडामा खनाएर अनि यसमा चाहिँ हामीले खाना बसाल्छौँ। हाम्रो यसमा तेल हल्का ट्याक्क, धेरै हाल्नु हुँदैन, चट्ट सेफले बनाएको यस्तै हो,
आगो बल्छ।
आगो बल्छ। ल अब चाहिँ हाम्रो आलु धेरै भयो भन्दैछन् केटाहरूले, अहिले नपुग्न पनि सक्छ आलु, कसरी पकाउने हो भन्ने चाहिँ।
भाँडोमा नअट्न पनि सक्छ भनेको मिजो, ट्याक्क लगाएर।
ए चलाउने भाँडा झन् डेन्जर छ,
हामीले चाहिँ चलाउनु भाँडो ल्याउनु बिर्सेर काठकै बनाइदिएको
स्पेसल।
स्पेसल।
आयोडिन।
आयो ल चप्प चप्प।
ल यति भाँडा पनि समाउनु पऱ्यो है, तातो रहेछ कि यो पोलेछ आगोले। ल यहाँ हाम्रो खुर्सानी र टमाटर यसमा गयो। अब यसलाई हल्का चलाउनु पर्छ, तल हल्का फुल्का लागिसकेको छ। ओहो तातो भएछ। तरकारीको एम्बियन्स चाहिँ यस्तो छ, टक्क लाएर पाकिसक्यो मजा आएको।
कुकजी एकचोटि नुन चाख्नु त।
त्यो तरकारी नै हो त्यो।
यसको नुन चाहिँ म अब कपिलले कस्तो खाने गरेको थियो घरमा, कस्तो बुढी पाउला हौ कपिलले।
के माछा माछा जस्तो देख्छु त्यहाँ म।
मिठो छ त, हल्ने छ त।
आहा स्विट पट्याटो मिठो छ, मिठो छ।
साइडमा फेरि
ल अब त्यसलाई चाहिँ अर्को भाँडामा खनाउँछौँ हामी।
यसलाई अब हल्का पखालेर यसमै खाना पकायो भने चाहिँ हामीलाई चाहिँ जे होस् पाँचजनालाई पुग्ने खाना हुन्छ।
अनि त्यसपछि
अब यसलाई चाहिँ अर्को ठाउँमा हामी सिफ्ट गर्दैछौँ।
ग्रेभी
अब चाहिँ पन्यो नै भन्छ।
मुस्नलाई सजिलो।
हाम्रो यो पन्यो जङ्गलको पन्यो टक्कै हाम्रो यहाँ भात पाक्दैछ। ठिक छ ल, यसलाई यत्तिकै राखिदिउ। एकदम लो फ्लेममा पकाउनु पर्छ यसलाई।
ल हाम्रो चाहिँ खाना यहाँ टक्क कपिल सरले पकाउनु भएको थियो, तातो भयो भनेर पछाडि जानुभयो। खाना पनि पाकिसकेको छ।
ल यहाँ हाम्रो खाना चाहिँ रेडी भइसक्यो है। ट्याक्क च्याउको ग्रेभी।
ल खानासाना खाइयो हामीले अघि नै, अनि एकछिन आगो सागो पनि तापियो होइन, रमाइलो गऱ्यौँ, एकछिन बस्यौँ। अब चाहिँ सुत्नु पनि पर्छ, भोलि बिहान टाइममा उठेर यसो भिडियोहरू पनि खिच्नुपर्छ, कस्तो देखिँदो रहेछ यहाँबाट होइन। अब काठमाडौँ पनि देखिन्छ पछाडि, अब हरियाली वन जङ्गल पनि देखिन्छ होइन। अब चाहिँ हामी सबजना चाहिँ सुत्न लाग्यो। अब रमाइलो भयो आजको दिन। अब सधैँ यसरी नै आउन पाउँदा चाहिँ एकदम खुसी लाग्छ, सबैजनालाई खुसी लाग्छ होला होइन। मलाई चाहिँ खुसी लाग्यो आज यहाँ टक्क लगाएर हात्तीवनमा घुम्न आउँदाखेरि। र अब चाहिँ हामी सुत्छौँ होइन, ढिला पनि भयो, अबेरा पनि भयो, खानासाना नि अब खानालाई ढिलै भयो, पकाउँदाखेरि अलि टाइम लाग्यो। यहाँ हावाहुरी चाहिँ अलि हाइटमा भएर चाहिँ अलि धेरै हावाहुरी चल्यो। कपिल र दाई चाहिँ उता सुत्नुहुन्छ, अनि म र मिजु चाहिँ यहाँनिर सुत्छौँ होइन। ल त्यही हो,
ल सुतौँ अब,
ल गुड नाइट है त।
सुतौँ अब।
ल गुड नाइट है।
ल गुड नाइट।
गुड मर्निङ है सबजनालाई। मिजु चाहिँ अघि नै उठेर यसो हल्का फोटो भिडियोहरू बनाउनु भएछ है। म त भर्खर उठ्दैछु, यहाँ साथीहरू अझै सुतिरहनु भएको छ। अब एकछिनमा उठ्नुहुन्छ होला, उठाउँछौँ अब हामी। अब बिस्तारै उठेर यहाँ अब चिया सिया खाएर फ्रेस हुन्छौँ पहिला त है। यहाँ टोइलेटको पनि व्यवस्था छ, तर टोइलेट जानुपर्ने अहिले स्थिति चाहिँ भएको छैन। ओहो चप्पल त जाडो त छैन है खासै, तर जाडो चाहिँ छैन, यो गर्मी लागिसक्यो वैशाख मास। हिजो बेलुका हावाहुरी चाहिँ चलेको थियो। यो अब सिजनै यस्तै हो नि त, वैशाख जेठताका हावाहुरी चाहिँ मस्त चल्छ। अब चिया बनाएर चिया खाएर एकछिन आनन्दले बस्नु पर्यो।
थिएन हिजो एकछिन।
ल हाम्रो चाहिँ यहाँ चिया बनाउँदै हुनुहुन्छ दाइले।
त्यसको लागि पहिला पानी चाहिन्छ होइन।
दाइको हातको चिया बिहान बिहान खाने। अब यहाँ चाहिँ मिजुले ह्यामक हाल्न लाउनु भएको छ। टक्क बिहान 7 बज्न लागेको छ। बिहान अब ह्यामक हालेर एकछिन ह्यामकमाथि बस्छौँ चिलमा।
कपिल हजुर। जेल्ला कपिल ल। हिजो हामीले तलबाट आउँदाखेरि चाहिँ भोलि बिहानलाई चाहिँ ब्रेकफास्ट हुन्छ भनेर चाहिँ हिजो बेलुकै हामीले अन्डा लिएर आएर राखेका थियौँ। अब आज चाहिँ यो अन्डालाई भुन्डोलमा गरे जसरी यो अन्डालाई चाहिँ आगोको यो कोइलामा हालेर, कोइला होइन खरानीभित्र चाहिँ राखेर अनि खरानीले पुरै ढाकेर यसलाई आधा घन्टा 45 मिनट छोडिदिएपछि यो मजाले पाक्छ। आज पनि त्यही टेक्निक अप्नाएर होइन, टेस्टमा पनि फरक आउँदो रहेछ, अलि मिठो हुँदो रहेछ यसरी होइन। अब अन्डा हाल्न गइरहेको छु म चाहिँ। यो अन्डा चाहिँ यसको टक्क तल बस्छ, माथिबाट एकछिन आगो लाउँछौँ। ल हाम्रो यहाँ कपिल सरले चाहिँ अन्डा निकाल्न लाउनु भएको छ। ल 3 4 5 6 7 8 9 10वटा, 10वटा त होइन। खरानीमा हालेको अन्डा चाहिँ यहाँ हाम्रो पाकेर रेडी भइसकेको छ। अब यसलाई एउटा चाहिँ मैले टेस्ट गर्न रहेको छु होइन। 3-4वटा चाहिँ पड्कियो, आज चाहिँ अलि राम्रो भएन, आगोको मात्रा धेरै भएछ। हामी फेरि काफल टिप्नपट्टि गइयो, अलिअलि काफल नि फल्या रहेछ तल।
नाइस हो।
ल अन्डा मजाले पाकिसकेको छ है, तातो तातो छ अझै नि। यो कोइलामा बनाएको अन्डा चाहिँ उसिनेको अन्डाभन्दा धेरै मिठो हुन्छ होइन, टेस्ट चाहिँ। ल अब चाहिँ हामीले यहाँ प्याकिङ स्याकिङ गरेर अब निस्किनुपर्छ हामी। ढिला भइसक्यो भन्दा नि खाना खाएन, बिहान त्यही ब्रेकफास्ट मात्रै गरे हो। अब चाहिँ मैले यो झोलामा चाहिँ भर्दैछु, यसपछि फेरि अर्को झोला पनि भर्छौँ, अनि त्यसपछि हामी यहाँबाट चाहिँ निस्किन्छौँ है त। ल गाइज है त, अब चाहिँ हामी निस्किन्छौँ। प्याकिङ स्याकिङ हामीले लगभग लगभग भ्याइसकेका छौँ होइन। बाइकमा सब सामानहरू बाँधिसकेका छौँ, बोक्नुपर्ने सामानहरू ट्याक्क रेडी गरिसकेका छौँ। अब चाहिँ तिनवटा साधनमा हामी चारजना निस्किन्छौँ। अब अर्कोचोटि चाहिँ राम्रो ठाउँमा गएर चाहिँ हामी तपाईँहरूमा चाहिँ क्याम्पिङ भिडियो लिएर आउनेछौँ। ल अहिलेको लागि चाहिँ bye bye, see you in next video. Okay,
सबैजनाले माया गरिदिनु होला।